नमस्कार सम्पूर्णमा साहित्यिक अभिवादन। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ आज पनि म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा मनका लहर साहित्य मञ्चको आधिकारिक फेसबुक पेजबाट म उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। आज 210औं श्रृङ्खलामा पुगिसकेका छौँ। तपाईँहरूले दिनुभएको माया ममताले गर्दा हामी दसौँ खुट्किलाहरू पार गर्न 210औं खुट्किलाहरू पार गर्न सफल भएका छौँ। यो बसाइमा यहाँहरू सम्पूर्णमा हार्दिक नमन छ। को कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जो जहाँ भए पनि जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु। यति बेला भने चन्द्र प्रकाश साउजीको उपस्थिति देखिरहेको छु। नमन सरजी भन्नुभएको छ, हार्दिक नमन छ सर, यहाँलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। शङ्कर जीको मैले उपस्थिति देखिरहेको छु। शङ्कर दाहालजीको मैले उपस्थिति देखिरहेको छु। नमन सर भन्नुभएको छ, हार्दिक नमन छ सर, यहाँलाई यो बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। पल्मी सर भन्नुभएको छ, अवश्य पनि म तपाईँलाई पहिलो स्रष्टाकै रूपमा आज म जोड्ने प्रयास गरिरहेको छु। मैले हेरौँ, प्रविधिले साथ दिएसम्म मैले जोड्ने प्रयास गर्नेछु र डिस्कनेक्ट भएको छ तपाईँको कल, फेरि बाहिर आउन सक्नुहुनेछ हजुरले। यसै गरी यति बेला भने मैले जगत थापाज्यूलाई देखिरहेको छु। हार्दिक नमन सर भन्नुभएको छ, हार्दिक नमन छ सर, यहाँलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। जगत थापा यसै मनका लहर साहित्य मञ्चका कोषाध्यक्ष पनि हुनुहुन्छ, यहाँलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यहाँनिर मैले थुप्रै साहित्यिक मनहरूको उपस्थिति मैले देखिरहेको छु। यो बसाइमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले यहाँहरूले पठाउनुभएका रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु। स्वयं आफै उपस्थिति भएर पनि आफ्नै समुद्र आवाजमा रचनाहरू वाचन गर्न सक्नुहुनेछ र कार्यक्रमलाई सक्दो सेयर गरिदिनुहुन्छ भन्ने भरपुर आशा पनि लिएको छु। मैले कार्यक्रम सक्दो सेयर गर्नुहोला र कुना कान्द्रासम्म पुर्याइदिनु होला भन्न चाहन्छु। यति भन्दै म आज एउटा गजल वाचन गर्ने प्रयास गर्दैछु। गजलका लेखक हुनुहुन्छ राजेन्द्र बेसालजी। उहाँको गजलबाट मैले आज कार्यक्रमको सुरुवात गर्नेछु। मैले जोड्ने प्रयास पनि गर्नेछु, जोडिनु होला। शङ्कर दाहालजीलाई मैले जोड्ने प्रयास गर्नेछु। हेरौँ कस्तो हुन्छ, प्रविधिले साथ दिएसम्म मैले जोड्ने प्रयास गर्नेछु। एडिङ भनिरहेको छ, कसको छ समय, स्वयं आफै जोडिएर आफ्नै समुद्र आवाज रचनाहरू वाचन सक्नुहुनेछ।
नमन सर, सन्चै हुनुहुन्छ? हजुर, म चाहिँ अहिले काठमाडौँदेखि, हाल चाहिँ घर मेरो चाहिँ सुदूरपश्चिम बझाङ भन्नु पर्यो है सर।
बझाङका मित्र काठमाडौँमा हुनुहुन्छ, के छ, कस्तो छ काठमाडौँको अवस्था, कस्तो छ मौसम त्यतातिर?
काठमाडौँको अवस्था अहिले चाहिँ ठिक ठिकै छ सर। अहिले चाहिँ होइन, अब चाहिँ एमसिसी सम्बन्धी चाहिँ जताततै होइन विरोध सभाहरू भइरहेका छन्, अरू सबै ठिकै छ भन्नु पर्यो यतातिर। अनि हजुर चाहिँ कहाँदेखि हो सर?
मेरो घर कैलाली हो, म अहिले प्रवासदेखि हो है।
हजुर हजुर।
बझाङबाट काठमाडौँ धेरै टाढा जानुभएको छ, के को सिलसिलामा हो सर?
म पढाइ सँगसँगै अरू बेरोजगारी भएको कारणले सर अरू कामको खोजीमा भन्नु पर्यो है।
हुनुहुन्छ। आवाज हरायो सर भन्नुभएको छ, मेरो आवाज त सुनिराख्नु भएको छ होइन?
अलि कम आछ हजुरको आवाज सर।
सायद कम आएको हुनुपर्छ, तैपनि सुनिराख्नु भएको छ। तपाईँको आवाज सुने पुग्यो, मेरो आवाज हराए पनि कोही बात छैन। हुन्छ सर, आफ्नो परिचय सँगसँगै फेरि हामी रचनाहरूतिर जानेछौँ है। के ल्याउनु भएको छ, कसरी
हजुर, म चाहिँ आज एउटा रचना चाहिँ म पन्छी हुँ, एउटा कविता चाहिँ मैले होइन लेखेर राखेको छु, त्यो म वाचन गर्छु है सर।
हुन्छ सर, जाऊ।
है, म सुरु गर्छु। हो म पन्छी हो, मलाई बन्दी नबनाऊ। हो म पन्छी हो, मलाई बन्दी नबनाऊ। मेरो पखेटाका निला डामहरू हेर, अझै नयाँ प्वाख पलाएको छैन। हो म पन्छी हो, मलाई बन्दी नबनाऊ। मेरो पखेटाका निला डामहरू हेर, अझै नयाँ प्वाख पलाएका छैनन्। उड्न खोजेको पखेटालाई हेर, मेरो छाला चिर्दै आएका प्वालहरू हेर। नरोकिदेऊ ती प्वालहरू, मलाई उड्न छ, म पन्छी हुँ। नरोकिदेऊ ती प्वालहरू, मलाई उड्नु छ, म पन्छी हुँ। मलाई अरू जेसुकै बनाऊ, मलाई अरू जेसुकै बनाऊ, तर बन्दी नबनाऊ। मलाई देखेर अरू पनि उड्न चाह राख्दछन्। मलाई देखेर अरू पनि उड्न चाह राख्दछन्। मेरो पछाडि हजारौं पन्छीहरू छन्। हो मलाई बन्दी नबनाऊ।
तर म तिमीले सोचे जस्तो होइन, तर म तिमीले सोचे जस्तो पन्छी होइन, तिमीले सोचे नै परिवर्तन गर्ने पन्छी हुँ, तिम्रो सोचे नै परिवर्तन गर्ने पन्छी हुँ, मलाई बन्दी नबनाऊ, म उड्न चाहन्छु।
क्या बात, आहा
तिमीले मुखलाई अबिर देख्छौ, तिमीले मुखलाई अबिर देख्छौ, म अबिरलाई पनि खुन देख्छु। तिमी त म बीच धेरै फरक छ, म राता दान दिएर सेता दान खुवाउँछु।
आहा,
तिमी धमिलो पानीमा शिकार हान्छौ, तिमी धमिलो पानीमा शिकार हान्छौ, पानीमा आगो लगाएर शिकार हान्नु भन्नेहरू कति पीडा छ। साँच्चीकै शिकार गरी माछा खुवाउन, साँच्चीकै शिकार गरी माछा खुवाउन। हो म त्यही पन्छी हुँ, हो म त्यही पन्छी हुँ जो साँच्चीकै राता दान दिएर सेता माछा खुवाउँछु। तिमी त्यही शिकार हौ जो धमिलो पानीमा शिकार हान्छौ। याद गर, याद गर, पानीमा पनि अनगन्ती हुन्छ, त्यो दिन तिम्रो बल्छीले पनि भार नथोक्न थाल्छ। त्यो दिन म तिमीलाई पनि उड्न सिकाउँछु।
क्या बात, क्या बात,
म पन्छी हुँ, मलाई बन्दी नबनाऊ, तिमीले एक दिन तिमीले पनि उड्न सिकाउँछु।
आहा
आज तिमी समयको गुलाम भएछौ, आज तिमी समयको गुलाम भएछौ, म उड्ने दिन तिम्रो समय बताउने घडीमा सुईले सामूहिक आत्महत्या गर्नेछन्, घडीमा सुईले सामूहिक आत्महत्या गर्नेछन्।
आहा
मलाई बन्दी नबनाऊ, मलाई बन्दी नबनाऊ, म पन्छी हुँ, म उड्न चाहन्छु, तर म कहिल्यै नआउने गरी उड्न चाहन्छु, तर म कहिल्यै उड्ने गरी।
आहा,
सर एकछिन, सरी है। पन्छीमा थाहा छ कि उसको बास जमिनमै हो, पन्छीमा थाहा छ कि उसको बास जमिनमै हो, तर म त्यस्तो पन्छी हुँ जसलाई यस्तो जमिनबाट उड्नु छु जहाँ भीषण वर्ग अन्तिम दमन छ, जहाँ भीषण वर्ग अन्तिम दमन छ। यस्तै हो भन्नु पर्यो है सर। अलि चाहिँ हल्का वाचन गर्न चाहिँ हल्का गडबडी भयो आएन है, त्यसको लागि चाहिँ क्षमा प्राप्ति छु।
क्या बात। होइन होइन, एकदम एकदम मार्मिक, एकदम बहुत मिठो वाचन गर्नुहुँदो रहेछ कविता।
मैले चाहिँ यो सर मैले चाहिँ यो अब के को सिलसिलामा लेखेँ भन्दाखेरि म चाहिँ होइन आफ्नो कालापानी लिपुलेख भारतीय साम्राज्यवादले होइन हस्तक्षेप गरेको खण्डमा मलाई चाहिँ दार्चुला जिल्ला प्रहरी कार्यालयमा म चाहिँ 42 दिन होइन बन्दी हिरासतमा बसेको कारणले गर्दाखेरि म त्यो जेलभित्र लेखेको एउटा रचना हो सर होइन, कविता।
एकदम एकदम
अब हजुरलाई चाहिँ अब साथीहरूलाई अब दर्शकहरूलाई चाहिँ कस्तो लाग्यो त्यो चाहिँ अब बाहिरबाट प्रतिक्रिया दिनुहुन्छ है। अब
एकदम शीर्षक नै एकदम अब्बल छ तपाईँको है, एकदम बहुत मन पर्यो मलाई चाहिँ कविता, अझै पनि सुनौ सुनौ लागिरहेको थियो। मेरो आवाज सुनिराख्नु भएको छ तपाईँले?
सर हजुरको आवाज चाहिँ एकदम निसुरो आएको छ है, धेरै चाहिँ अब पहिलाको जस्तो आएको छैन भनौँ। तर चाहिँ म अब होइन यो हजुरले चलाएको कार्यक्रम चाहिँ प्रायः हेरिरहेको छु, तर चाहिँ फुर्सदको टाइममा है, तर चाहिँ मेरो फुर्सद मिल्दैन, अब यताउता होइन दौडधुप धेरै छ सर।
के गर्नु सर, काठमाडौँमा बस्नुहुन्छ, दौडधुप त भइ नै हाल्छ। एकदम कार्यक्रममा उपस्थित भएर आफ्नै समुद्र आवाजमा बहुत मिठो, यति मिठो कविता सुनाउनु भयो तपाईँले आज, एकदमै पनि धन्यवाद दिन चाहन्छु। अझै आगामी दिनहरूमा तपाईँको साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहन्छु सर है त। शुभकामना छ यहाँलाई।
हस् त हस् हस् हस्, हजुरले पनि एड गरिदिनु भयो, जोइन गरिदिनु भयो होइन, हजुरलाई पनि धेरै धेरै धन्यवाद है। हस्।
धन्यवाद। मेरो माझमा हुनुहुन्थ्यो शङ्कर दाहाल, बझाङका मित्र हुनुहुन्थ्यो, काठमाडौँमा बसोबास गर्दै आउनुभएको छ, पढाइको सिलसिलामा हुनुहुन्छ। एकदमै पनि गहन भावमा बोकिएको कविता सुनाएर हामीबाट ओझेल परिसक्नु भएको छ। यहाँको आगामी साहित्यिक यात्राले शिखर चुमोस्, अझै योभन्दा अझै अब्बल कविताहरू पढ्न पाइयोस्, तपाईँकै समुद्र आवाजबाट सुन्न पाइयोस्। यहाँलाई धेरै धेरै शुभकामना छ भन्दै मैले बिदाई गरिसकेको छु। यति बेला भने म फेरि पनि तपाईँहरूलाई लिने प्रयास गर्नेछु, कलमा लिने प्रयास गर्नेछु र तपाईँहरूका रचनाहरू वाचन गर्नेछु। पठाउन नबिर्सनुहोला रचनाहरू, स्वयं आफै उपस्थित भएर रचनाहरू वाचन गर्न सक्नुहुनेछ। जगत थापाज्यूले मुक्तक पठाउनु भएको छ, मैले मुक्तकमा आवाज दिनेछु। अहिले चाहिँ मेरो आवाज कस्तो सुनिराख्नु भएको छ जानकारी अवश्य दिनुहोला भन्न चाहन्छु। यति बेला भने मल्ल डिआरजीको उपस्थिति मैले देखिरहेको छु। हेलो नमस्ते ब्रो, तपाईँ आउनुभएछ खुसी लाग्यो भन्नुभएको छ। नमस्कार छ ब्रो, एकदम म आएको छु, साथ दिनु होला कार्यक्रम अवधिभर भन्न चाहन्छु। यति बेला भने हामीलाई 26 जना साथीहरूले निहालिराख्नु भएको छ। यहाँहरू सम्पूर्णमा पुनः पनि हार्दिक नमन छ। यो बसाइमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। दिलै खोलेर भव्य स्वागत छ। कार्यक्रम मनका लहर हेरिराख्नु भएको छ तपाईँहरू। कार्यक्रम मनका लहर यहाँहरूलाई कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ। अब भने म ढिलो नगरिकन जगत सरको मुक्ततिर जानेछु। यति बेला भने राजेश छेत्री निर्दोषजीको पनि उपस्थिति मैले देखिरहेको छु। नमन सर, म पनि हेर्दैछु सुन्दैछु यताबाट भन्नुभएको छ। नमन छ सर, यहाँलाई स्वागत गर्न चाहन्छु। मैले जोड्ने नै प्रयास गर्नेछु, आज सकेसम्म तपाईँहरू सम्पूर्णलाई जोड्ने प्रयास गर्नेछु। र यति बेला भने मैले राजेश छेत्री निर्दोष प्रेमलाई मैले जोड्ने प्रयास गर्नेछु। कस्तो हुन्छ प्रविधिले साथ दिएसम्म मैले जोड्ने प्रयास गर्नेछु। आदरणीय गुरुवर दलसाई ठकुरीज्यूको उपस्थिति देखिरहेको छु।
हजुर सर, नमन। तपाईँको आवाजमा अलिक गडबडी आएको छ सर, आवाज अलि एकदमै कम मधुरो सुनिएको छ,
मेरो आवाज एकदम कम सुनिराख्नु भएको छ है।
एकदमै कम आइरहेको छ सर आवाज।
कलमा जोडिएको बेला मात्र हो कि अघि पछि पनि त्यस्तै हुन्छ?
हजुर हजुर,
हुन्छ सर, तपाईँ आफ्नो परिचयसँग रचना राख्नु होला त है, मेरो आवाज नसुनेको भए।
एकदमै पनि भन्नुपर्छ सर। म राजेश छेत्री निर्दोष, घर चाहिँ सुदूरपश्चिम दार्चुला, हाल भारतको दिल्लीबाट भन्नुपर्छ। आज आवाजको खासै आवाज पनि सुन्न पाएको छैन र म आफ्नो रचनातर्फ नै जानेछु सिधै है।
हस्
मेरो रचना कस्तो लाग्छ के लाग्छ सुझाव सल्लाह पनि दिँदै गर्नुहोला र सुन्दै हेर्दै बसिन रहनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरूले पनि रचनालाई सुझाव दिनुहुनेछ पूर्ण आशा लिँदै म आज दुईटा गजल वाचन गर्छु है त।
हस् सर, जाओस्।
हस्। देखाइछु मायामा मन परी कारागार लैजानु, गरेको हुँ विभिन्न तस्करी कारागार लैजानु। देखाइछु मायामा मन परी कारागार लैजानु, गरेको छु विभिन्न तस्करी कारागार लैजानु। देखाइछु मायामा मन परी कारागार लैजानु, गरेको छु विभिन्न तस्करी कारागार लैजानु। हो यो संसारमा स्वार्थी भएर जन्मेको रहेछु म, यो संसारमा स्वार्थी भएर जन्मेको रहेछु म,
क्या बात,
अरे गरेको हुँ विभिन्न तस्करी कारागार लैजानु। आउनुहोस् लगाउनुहोस् हत्केडी तयार छु फर्किन्न, आउनुहोस् लगाउनु हत्केडी तयार छु फर्किन्न, अरे यार कदापि नडरी कारागार लैजानु। देखाइछु मायामा मन परी कारागार लैजानु, गरेको छु विभिन्न तस्करी कारागार लैजानु।
क्या बात,
भिजिसके न सुक्न सक्छु न ओइलिएर झर्न सक्छु, भिजिसके न सुक्न सक्छु न ओइलिएर झर्न सक्छु, बनिसके वर्षाको वर्षा झरी कारागार लैजानु। देखाएछु मायामा मन परी कारागार लैजानु, गरेको हुँ विभिन्न तस्करी कारागार लैजानु। ए म बस्न चाहन्न तिम्रो अब्बल मौदै जानु छ मैले जसरी कारागार लैजानु। देखाएछु मायामा मन परी कारागार लैजानु, कारागार लैजानु। अन्तिम छु। यदि मैले सच्चा प्रेम गरेको सजाय पाउने भए प्रिय, यदि मैले सच्चा प्रेम गरेको सजाय पाउने भए प्रिय, निर्दोष भए पनि दोष ठहर गरी कारागार लैजानु। देखाएछु मायामा मन परी कारागार लैजानु, गरेको छु विभिन्न कारागार लैजानु। अनि यसै गरी
तपाईँको आवाज अहिले सुन्न भ्याएको छैन मैले एकैछिन है।
म दोस्रो गजललाई वाचन गर्ने अनुमति चाहन्छु। दोस्रो गजल यसरी सुरु हुन्छ। रुँदा रुँदै आँखाको आँसु सकियो पानी सकियो, तिम्रो पर्खाइमा जवानी सँगसँगै जिन्दगी सकियो।
किन फर्केर कहिल्यै हेर्दैनन् गरिब जनतालाई। रुँदा रुँदै आँखाको आँसु सकियो, पानी सकियो, तिम्रो पर्खाइमा जवानी सँगसँगै जिन्दगी सकियो। किन फर्केर कहिल्यै हेर्दैनन् गरिब जनतालाई। बेच्दै जानुस् नेपाल आमाको पवित्र भूमिलाई, बेच्दै जानुस् नेपाल आमाको पवित्र भूमिलाई, खोला नाला वन जङ्गल देशको ढुकुटी सकियो। रुँदा रुँदै आँखाको आँसु सकियो, पानी सकियो।
आहा, क्या बात।
महोदय महोदय सक्छौ बताइदेऊ जनता जान्न चाहन्छन्। महोदय महोदय सक्छौ बताइदेऊ जनता जान्न चाहन्छन्।
आहा,
एक एक गरी कर तिरेको पैसा कसरी सकियो। रुँदा रुँदै आँखा सकियो, पानी सकियो, तिम्रो पर्खाइमा जवानी सकियो, जिन्दगी सकियो।
आहा आहा, तिम्रो पर्खाइमा जवानी सकियो। आहा, क्या बात। आहा
अन्तिम शेरमा छु। मलाई लाग्छ नेपालको सर्वनाश गराएरै छोड्छौ नेताज्यू, मलाई लाग्छ नेपाल गराएरै छोड्छौ, के सरकार भूमि सकियो।
आहा
रुँदा रुँदै आँखाको आँसु सकियो, तिम्रो पर्खाइमा जवानी सँगसँगै जिन्दगी सकियो।
आहा आहा, क्या बात, क्या बात, क्या बात, क्या बात, वाह, बहुत बहुत मिठो सर। धन्यवाद दिन चाहन्छु। एकदमै पनि मार्मिक गजलहरू सुनाइराख्नु भएको छ यहाँले, विशेष गरी धन्यवाद दिन चाहन्छु। कार्यक्रममा उपस्थित हुनुभयो। अब भने छुट्टिनेछौँ। कार्यक्रममा उपस्थित हुनुभयो, आफ्नै समुद्र आवाजमा मिठा गहन भावमा लेखिएका गजलहरू सुनाउनु भयो, यहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यहाँ मिठा प्रतिक्रियाहरू आइरहेका छन्, मिठा कमेन्टहरू छोडिराख्नु भएको छ। आदरणीय व्यक्तित्वहरूले दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ।
सर, एकदमै पनि भन्नुपर्छ। यहाँ सर्वप्रथम त यहाँले आफ्नो अमूल्य कार्यक्रममा मलाई जोडिदिनु भयो, मलाई पनि समय दिनुभयो, यसको लागि त हजुरलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी कार्यक्रम सुनेर है हेर्दै बसिरहनुभएका सम्पूर्ण सम्पूर्ण साहित्य प्रेमी अनुरागी मनहरूमा मेरो रचनाहरू के कस्तो लाग्यो, सुझाव सल्लाह अवश्य पनि तपाईँ दिनुहुनेछ भन्ने पूर्ण आशा लिँदै र अझ पनि फेरि साहित्यमा थप ऊर्जा थप्दै तपाईँको कार्यक्रमले अझै पनि म साहित्यमा कलम चलाउने नै छु, निरन्तरता दिइरहनेछु भन्दै यहाँहरू सम्पूर्ण सम्पूर्ण साहित्यप्रेमी अनुरागी मनहरूको बसाइबाट अनि हजुरको विशेष कार्यक्रमबाट पनि म ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर। यति बेला भने हाम्रो माझमा हुनुहुन्थ्यो राजेश छेत्री निर्दोषजी, आफ्नै समुद्र आवाजमा गजलहरू सुनाएर हामीबाट ओझेल पर्नु भएको छ। यहाँलाई हृदय हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ। आगामी दिनहरूमा पनि अझै योभन्दा अब्बल गजलहरू सुन्न पाइयोस्, तपाईँको रचनाहरू, तपाईँको साहित्यिक यात्रा शिखर चुमोस् भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक नमनसँगै यो बसाइमा स्वागत गर्न चाहन्छु। कार्यक्रम मनका लहरमा यहाँहरू सम्पूर्णलाई भव्य स्वागत गर्न चाहन्छु। म पालै पालो यहाँहरू सबैका कमेन्टहरू लिनेछु। मगदिरा खड्काजीको उपस्थिति मैले देखिरहेको छु। मनका लहर साहित्य मञ्चकी सहसचिव हुनुहुन्छ मगदिरा खड्काजी, हार्दिक नमन भन्नुभएको छ। हार्दिक नमन छ सर, मिस सर पो भन्दैछु है। हार्दिक स्वागत छ यहाँलाई बसाइमा। सबैले सेयर गरेर साथ दिनु होला भन्नुभएको छ हाम्रो जगत सरले। अवश्य पनि साथ दिन नबिर्सिनु होला। कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ? आज भने धेरै समयको अन्तरालपछि म तपाईँहरूको माझमा उपस्थित भएसँगै धेरै समयको अन्तरालपछि मैले साहित्य प्रेमी कल्याण गुरुङजीको पनि मैले देखिरहेको छु। हार्दिक नमन, नमस्कार साथै दर्शन नमस्ते सर हजुर भन्नुभएको छ। हार्दिक नमन छ सर, एकदम खुसी लाग्यो। धेरै समयको अन्तरालपछि यहाँलाई मैले देखेको छु आज। स्वागत छ बसाइमा। म रचनाहरू लिइरहेको छु, कमेन्टहरू लिइरहेको छु। तपाईँहरूले रचनाहरू पठाएका छन् भने मैले आवाज दिने प्रयास गर्नेछु। जगत सरको रचना भेटेको थिएँ मैले आवाज दिने प्रयास गर्नेछु। अहिले चाहिँ मेरो आवाज कस्तो सुनिराख्नु भएको छ अवश्य पनि जानकारी दिन सक्नुहुनेछ। राजेन्द्र वैशालजीले आहा आहा भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र निर्मल कुँवरजीको पनि मैले उपस्थिति देखिरहेको छु, आहा भन्नुभएको छ, नमन छ यहाँलाई, स्वागत गर्न चाहन्छु बसाइमा। सागर विश्वकर्मा नमन सर भन्नुभएको छ हाम्रो मगदिराजीले, नमन मिस यहाँलाई स्वागत छ। म हेरिरहेको छु तपाईँले पठाउनु भएका कमेन्टहरूमा आवाज दिने प्रयास गर्नेछु, रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु।
फेरि पनि नमन सम्पूर्णमा, सम्पूर्ण मनहरूमा मुक्तकिलो अभिवादन है भन्नुभएको छ हाम्रो राजेशजीले, स्वागत छ। म हेरिरहेको छु भूमिराज टिमिचनाजीको पनि उपस्थिति मैले देखिरहेको छु। नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन छ यहाँलाई, बसाइमा स्वागत गर्न चाहन्छु। रचनाहरू हेरिरहेको छु, म रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु। सागर सर आवाज क्लियर छैन भन्नुभएको छ, अहिले कस्तो आवाज आइरहेको छ? आवाज आएन भन्नुभएको छ हाम्रो बिपी खनालज्यूले। अहिले चाहिँ कस्तो सुनिराख्नु भएको छ जानकारी दिन नबिर्सिनु होला है त। सागर सरको आवाज त सागर जस्तो उर्लिनु पर्ने हो, कति सानो सुनेको आवाज भन्नुभएको छ हाम्रो साहित्य प्रेमी कल्याण गुरुङजीले। अहिले कस्तो सुन्नु भएको छ है, कृपया जानकारी दिन नबिर्सिनु होला। आवाज सबैको आवाजकै मात्र कमेन्टहरू मैले देखिरहेको छु है। उमेश कुमार विश्वकर्मा सागरजीको उपस्थिति मैले देखिरहेको छु। नमन सम्पूर्णमा भन्नुभएको छ, नमस्कार छ यहाँलाई, स्वागत छ। मनको कुरा तिमीसँग हजुर नमन हजुर भन्नुभएको छ, नमस्कार छ यहाँलाई, स्वागत छ। म रचनाहरू हेरिरहेको छु, तपाईँले पठाउनुभएका रचनाहरूमा आवाज दिनेछु। यति बेला भने आदरणीय दिदी ललिता घिमिरेज्यूको उपस्थिति मैले देखिरहेको छु। आहा, साह्रै राम्रो भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। यति बेला भने एमएस अमित सिंहजीको उपस्थिति मैले देखिरहेको छु। प्रिय सागर सर नमस्कार, मिठो सम्झना भन्नुभएको छ। नमन सर यहाँलाई स्वागत छ, यताबाट पनि त्यति नै मिठो सम्झना छ हजुरलाई। म रचनाहरू हेरिरहेको छु, मलाई नसम्झिने हो भन्नुभएको छ हाम्रो सागरजीले, म सम्झिरहेको छु हजुरलाई है। यति बेला भने सुशीला श्रेष्ठजीको उपस्थिति मैले देखिरहेको छु, नमन भनिराख्नु भएको छ, नमस्कार छ यहाँलाई, स्वागत छ। र दुर्गा मन्दिरजीको उपस्थिति मैले देखिरहेको छु, हार्दिक नमन सागर सर साथै सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ, नमस्कार छ यहाँलाई, बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ अवश्य जानकारी दिनुहोला है त। कलमी भन्नुभएको छ हाम्रो मगदिराजीले, म जोड्ने प्रयास गर्नेछु। यति बेला भने कपिल बाबुजीको पनि मैले उपस्थिति देखिरहेको छु, अलि ढिला भएछ भन्नुभएको छ। कोही बात छैन सर, मैले पनि कार्यक्रम भर्खरै सुरुवात गरेको छु, यहाँलाई पनि स्वागत छ। स्पष्ट छ भन्नुभएको छ है, आवाज स्पष्ट आएको जानकारी दिनुभएको छ, ल बल्ल खुसी लाग्यो। अब भने म मगदिरा खड्काजीलाई नै जोड्ने प्रयास गर्छु, हेरौँ। पुनः पनि यहाँहरू सम्पूर्णमा नमन छ यो बसाइमा। कपिल भने मगदिरा खड्काजीको उपस्थिति मैले देखिरहेको छु, नमन स्वागत छ यहाँलाई। आवाज सुनिराख्नु भएको छ? मेरो आवाज सुनिराख्नु भएको छ?
नमस्कार सर, नमस्कार।
नमस्कार हजुर, नमस्कार नमस्कार।
नमस्कार।
कल जोड्न सकिन्छ कि सकिँदैन?
मैले बोलेको आवाज सुनिरहनु भएको छ सर?
सुनिरहेको छु मैले,
मैले सुनिरहेको छु, अनि मैले बोलेको सुन्नु भएको छ या छैन?
सुनिरहेको छु। मेरो आवाज सुन्नु भएको छैन?
अह, सम्पूर्णमा नमस्कार। यति बेला मनका लहरमा जति पनि भएका हेर्ने दर्शकहरूमा म यता रामेछापबाट मन्दिरा खड्का उपस्थित भएको छु। सबैमा मिठो सम्झना सहित मैले केही मुक्तक लिएर आएको छु। हजुरहरूमा मुक्तक वाचन गर्ने अनुमति चाहन्छु है त।
हुन्छ, जाओस्।
मेरा मुक्तकका पंक्तिहरू यसरी सुरुवात हुन्छन्। ठुला सपना ठुला महल, ठुला सपना ठुला महल देख्न नपरोस्, असम्भव कुरा भाग्यमा लेख्न नपरोस्। ठुला सपना ठुला महल देख्न नपरोस्, असम्भव कुरा भाग्यमा लेख्न नपरोस्।
आहा आहा
आऊ आऊ तिमीलाई स्वागत गर्छु मनको चौतारीमा, आऊ आऊ तिमीलाई स्वागत गर्छु मनको चौतारीमा।
आहा
ठुला सपना ठुला महल देख्न नपरोस्, असम्भव कुरा भाग्यमा लेख्न नपरोस्।
आहा आहा।
आऊ तिमीलाई स्वागत गर्छु मनको चौतारीमा, अब आउने प्रियसीलाई छेक्न नपरोस्, अब आउने प्रियसीलाई छेक्न नपरोस्।
क्या बात, क्या बात। आहा।
र अर्को मुक्तक वाचन गर्छु।
जाओस्।
आधी हुरी बनेर खै किन यस्तो प्रलय आउँछ। आधी हुरी बनेर खै किन यस्तो प्रलय आउँछ। तर हतार नगर्नुहोस् मित्र, पक्नुहोस् समय आउँछ।
आहा,
आधी आधी हुरी बनेर खै किन यस्तो प्रलय आउँछ। तर हतार नगर्नुहोस् मित्र, पख्नुहोस् समय आउँछ। जिन्दगीको सहयात्री बनेर हिँड्ने मन हुँदा हुँदै, जिन्दगीको सहयात्री बनेर हिँड्ने मन हुँदा हुँदै, खै विडम्बना नसोच्दै बिचमै छोड्नै पर्ने आउँछ। खै विडम्बना नसोच्दै बिचमै छोड्नै पर्ने तय आउँछ।
आहा, क्या बात, क्या बात। अन्तिममा भने तपाईँको प्रविधिले समस्या गरेको जस्तो लाग्छ। अनि मगदिरा मिसका रचनाहरू सुनिरहेका थियौँ, दुईटा मुक्तक त सुनिसकेका थियौँ। अन्तिममा छुट्न लागेकै बेला प्रविधिले अलि समस्या गरेछ। पुनः पनि यहाँहरू सम्पूर्णमा नमनसँगै स्वागत गर्न चाहन्छु। यति बेला भने म मगदिरा खड्का जीसँग जोडिएको थिएँ। आफ्नै समुद्र आवाजमा दुईटा मुक्तक वाचन गरेर हामीबाट ओझेल परिसक्नु भएको छ। यहाँलाई धन्यवाद दिन चाहन्छु। म रचनाहरू हेरिरहेको छु, सायद रचनाहरू धेरै छुटिरहेका छन्, धेरै कमेन्टहरू छुटिरहेका छन् माथि, त्यसको लागि क्षमा प्रार्थी छु। म रचनाहरू हेरिरहेको छु, कमेन्टहरू हेरिरहेको छु र तपाईँहरूलाई जोड्ने प्रयास पनि गरिरहेको छु। मैले कता कता गुनासो पनि देखिरहेको थिएँ। क्षितिज पारीको कान्छाजीको चाहिँ मैले कता कता गुनासो देखिरहेको थिएँ। कमेन्ट होइन, कमेन्टले स्थान पाएको हो कि नपाएको होला बाबै भन्नुभएको छ। नमस्कार छ सर, यहाँलाई स्वागत छ। मैले तपाईँको कमेन्ट देखेसम्म मैले लिने नै छु तपाईँको कमेन्टलाई है, त्यसको लागि अन्यथा नलिनुहोला। कहिलेकाहीँ प्रविधिको कारणले पनि हुन्छ, अलि समस्याहरू हुन्छ, कमेन्टहरू देख्दैनन् कहिलेकाहीँ। म जोड्ने प्रयास गर्नेछु। कलमी भन्नुभएको थियो हाम्रो उमेशजीले। यति बेला भने आदरणीय गुरुवर पवन कार्की धनकुटेलजीको पनि मैले उपस्थिति देखिरहेको छु। यहाँलाई हार्दिक नमनसँगै स्वागत गर्न चाहन्छु। त्यसै गरी उमेश बाजगाईजीको पनि उपस्थिति मैले देखिरहेको छु। नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार छ, यहाँलाई भव्य स्वागत गर्न चाहन्छु। मैले रचनाहरू लिनेछु। जे गर्छ नेटले गर्छ, रिस उठ्यो नि भन्नुभएको छ हाम्रो क्षितिज पारीको कान्छाजीले। यहाँको रियल नाम थाहा पाइदिए झनै राम्रो हुने थियो है। साहित्य प्रेमी नवीन नेपालीजीको उपस्थिति मैले देखिरहेको छु। कलमी सर भन्नुभएको छ। नमस्कार सर, यहाँलाई स्वागत गर्न चाहन्छु। मैले कलमा जोड्ने प्रयास गर्नेछु। यति बेला भने रामदेव प्रेमनको उपस्थिति मैले देखिरहेको छु। नमस्कार सर, नमन भन्नुभएको छ। हार्दिक नमन छ, यहाँलाई भव्य स्वागत गर्न चाहन्छु। म सुन्दैछु है भन्नुभएको छ हाम्रो रामदेव बाजीले। पवन कार्कीजीको पनि उपस्थिति मैले देखिरहेको छु। सम्पूर्णमा हार्दिक नमस्कार भन्नुभएको छ। हार्दिक नमन छ गुरुवर, यहाँलाई स्वागत गर्न चाहन्छु। यो विषयमा समय के कस्तो छ जोडेर साथ दिन नबिर्सिनु होला भन्न चाहन्छु। प्रेम खलनायकजीको उपस्थिति मैले देखिरहेको छु। हेलो हजुर, दर्शन हजुर भन्नुभएको छ। यहाँलाई नमस्कार, स्वागत गर्न चाहन्छु यो विषयमा। म जोड्ने प्रयास गरिरहेको छु, उमेश सरलाई जोड्नेछु। पवन कार्की सरको के कस्तो छ समय, मैले जोड्ने प्रयास गरेँ हजुरलाई है, र त्यसपछि हाम्रो उमेशजीलाई पनि जोड्ने प्रयास गर्नेछु। धैर्य गरिदिनु होला। पुनः पनि यहाँ सम्पूर्णमा हार्दिक नमन छ। मनका लहर साहित्य मञ्चको आधिकारिक फेसबुक पेजबाट कार्यक्रम मनको लहर तपाईँहरूको मोबाइल सेटसम्म आइपुगेको छ। कृपया हेरेर सुझाव सल्लाह प्रतिक्रियाहरू दिन नबिर्सनु होला भन्न चाहन्छु। जोडौँ सर भन्नुभएको छ। हुन्छ सर, म तपाईँलाई जोड्ने प्रयास गरिरहेको छु। कस्तो हुन्छ, म जोड्दैछु तपाईँलाई नै। सर हामीलाई पनि कल गर्नु भन्नुभएको छ प्रेम खलनायकज्यूले। हुन्छ सर, म तपाईँलाई पनि जोड्ने प्रयास गर्नेछु। थोरै धैर्य गरिदिनु होला। म उमेशजीलाई जोडिहालौँ र त्यसपछि हजुरलाई जोड्ने म प्रयास गर्नेछु। र हाम्रो उमेशजीको उपस्थिति मैले देखिरहेको छु। नमन सर, यहाँलाई स्वागत छ।
बिर्सिएको दुनियाँ याद दिलाए झैँ लाग्छ, बिर्सिएको दुनियाँ याद दिलाए झैँ लाग्छ, कोही सम्झिए झैँ कोही बिलाए झैँ लाग्छ।
क्या बात।
बिर्सिएको दुनियाँ याद दिलाए झैँ लाग्छ, कोही सम्झिए झैँ कोही बिलाए झैँ लाग्छ।
उनी पछि आइन्, उनी वर्षौँ पछि आइन् त्यो विगत बोकेर, उनी वर्षौँ पछि आइन् त्यो विगत बोकेर, पुरानै बोतल पुरानै नसा पिलाए चाहिँ लाग्छ, पुरानै बोतल पुरानै नसा पिलाए चाहिँ लाग्छ। सम्पूर्णमा एकदमै साहित्यिक नमन, विशेष त सागर सरलाई एकदमै जोड दिनु भएकोमा है। मैले चाहिँ करिबन कल ट्राई चाहिँ धेरै पटक गरेँ तर लागेन है, होइन, किनकि नेटको समस्या पनि हुनसक्छ। पक्कै पनि एकदमै कार्यक्रम सभ्य अनि भव्य भइरहेको छ, एकदमै कार्यक्रमलाई सक्दो प्रयासमा सेयर गरिदिनु होला होइन, यो पनि त जानकारी हो।
हवस्।
र म छोटो मिठो परिचयसँगै म चाहिँ एक दुईवटा मुक्तकहरू वाचन गर्छु, नेटले पनि त त्यति काम नगरेको छ है। सम्पूर्णमा नमस्कार, म उमेश विश्वकर्मा सागर, घर मेरो कालीकोट भइहाल, प्रवासबाट यति बेला जोडिने मौका पाएको छु भारतबाट है। र मुक्तकका पंक्तिहरू यसरी सुरु हुन्छन् र पछिल्लो चरणमा सायद त धेरै राम्रो त मुक्तक लेख्दिन होला, त्यही पनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु होला सुनेर है, होइन, यो पनि म जानकारी गराउन चाहन्छु र मुक्तक सुरु गर्छु।
हुन्छ सर।
दिएर तिमीलाई यो मन बेकार गरेछु, दिएर तिमीलाई यो मन बेकार गरेछु, बिर्सिने बेला झन् बेकार गरेछु, दिएर तिमीलाई यो मन बेकार गरेछु, बिर्सिने बेला झन् बेकार गरेछु, तिमीलाई छोड्दा पछुतो लाग्यो मलाई, तिमीलाई छोड्दा पछुतो लाग्यो मलाई, छोड्न हुँदैन भनी वचन बेकार गरेछु, छोड्न हुँदैन वचन बेकार गरेछु।
क्या बात, क्या बात।
अर्को मुक्तकतर्फ जाउँ।
बेकार क्या बात। जाओस्, अर्को जाओस्।
अर्को मुक्तक यसरी सुरु हुन्छ। कहिले सहर त कहिले बगरमा रुँदैछु, कहिले सहरमा त कहिले बगरमा रुँदैछु, हरेक चालले पाइला अनि सफरमा रुँदैछु, यता साउको ऋणले किचकिच छ मलाई, यता साउको ऋणले किचकिच छ मलाई, उता आमा बिरामी परेको खबरमा रुँदैछु, कहिले सहरमा त कहिले बगरमा रुँदैछु।
क्या बात,
एउटा चाहिँ मैले चाहिँ एउटा बुवाको विषयमा पनि लेखेको थिएँ, त्यो मुक्तक पनि म आवाज भर्छु है, के कस्तो लाग्छ। अस्ति चाहिँ बुवाको मुख हेर्ने दिन भनेर होइन, त्यो दिनमा लेखेको मुक्तक थियो। हामीबाट पढाइको बाटो मोडेर जानुभयो, हामीबाट पढाइको बाटो मोडेर जानुभयो, रुँदा रुँदै यो बालक छोरालाई छोडेर जानुभयो। बा तपाईँलाई मैले हरेक पटक हरेक दिन सम्झिरहेको छु, बा तपाईँलाई मैले हरेक पटक हरेक दिन सम्झिरहेको छु, तर बा भन्ने नाता नै तोडेर जानुभयो, बा भन्ने नाता नै तोडेर जानु, होइन। यस्तो यस्तो कहिलेकाहीँ आउँछ सर। पक्कै पनि एकदमै मुक्तकहरू चारवटा मुक्तक जति सुनाए, तर के कस्तो लाग्यो तपाईँहरूको सल्लाह सुझाव। एकदम धन्यवाद सर, कार्यक्रममा जोड दिनुभयो र मिठा मिठा कमेन्टहरू आइरहेका छन्, सबैलाई एकदमै धन्यवाद र विशेष गरी सागर सरलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट ओझेल पर्छु। नमस्कार, तपाईँको कार्यक्रम सबै अनि भव्य रहोस्।
धन्यवाद सर। यति बेला मैले जोडेको थिएँ उमेशजीलाई आफ्नो समुद्र आवाजमा चारवटा मुक्तक सुनाएर हामीबाट ओझेल परिसक्नु भएको छ। एकदमै पनि गहन भावमा लेखेका रचनाहरू थिए। यहाँलाई हृदयमा हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा अझै योभन्दा अब्बल मुक्तकहरू तपाईँका रचनाहरू पढ्न पाइयोस्। यहाँलाई धेरै धेरै शुभकामना छ र कार्यक्रम अवधिभर हेरेर पनि साथ दिन नबिर्सनु होला भन्न चाहन्छु। यति बेला भने म आदरणीय गुरुवर पवन कार्कीज्यूलाई जोड्ने प्रयास गरिरहेको छु। हेरौँ प्रविधिले साथ दिएसम्म मैले जोड्ने प्रयास गर्नेछु। यति बेला भने आदरणीय गुरुवर कुमार थापा कुमारज्यूको उपस्थिति मैले देखिरहेको छु। हार्दिक नमन। प्रस्तुताज्यू लगायत सम्पूर्णमा हुनुभएको छ, हार्दिक नमन छ। गुरुवर यहाँलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मैले यहाँका कमेन्टहरू देखेसम्म मैले लिइरहेको छु। यदि छुटेका कमेन्टहरू छन् भने त्यसको लागि क्षमा प्रार्थी छु। कहिलेकाहीँ नमस्कार नमस्कार भन्दा भन्दै छुटिनु भएको छ, सायद प्रविधिले अलिक समस्या गरेको जस्तो लागिरहेछ। मैले फेरि पनि जोड्ने प्रयास गर्नेछु। हामीलाई निरन्तर कार्यक्रम सञ्चालन भएदेखि निरन्तर हामीलाई निहालिराख्नु भएको छ एमएस अमित सिंहजीले। एकदम खुसी लागिरहेको छ, यहाँलाई पनि धेरै सम्झिरहेको छु है। कार्यक्रम अवधिभर हेरेर साथ दिन नबिर्सनुहोला। अविरल घिमिरेजीको पनि मैले उपस्थिति देखिरहेको छु, यहाँलाई पनि नमनसँग स्वागत गर्न चाहन्छु। धेरै साथीहरूको मैले नाम लिन सकिरहेको छैन, म नाम लिनेछु बिस्तारै, तपाईँहरूका कमेन्टहरूसँगै नामहरू पनि लिनेछु। यति बेला पवन सरलाई नै मैले जोड्ने प्रयास गरेँ, नो एन्सर भनिरहेको छ सर, बाहिर हेरेर फेरि आउनु होला भन्न चाहन्छु। म रचनाहरू हेरिरहेको छु, तपाईँले पठाउनुभएका रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु। रचना भेटेसम्म मैले आवाज दिनेछु। हेर्दैछु म रचनाहरू। क्षितिज पारीको कान्छाले ठाउँ अनुसारको रात्रिकालीन बसाइको नमन नमस्कार है मेरो तर्फबाट भन्नुभएको छ। नमस्कार छ यहाँलाई, व्यवसायमा स्वागत गर्न चाहन्छु। म हेरिरहेको छु तपाईँले पठाउनुभएका रचनाहरूमा आवाज दिनेछु। हाम्रो खलनायकजीलाई पनि मैले जोड्ने प्रयास गरिरहेको छु, खलनायकजीको चाहिँ देखाइरहेको छैन। के भएको सर भन्नुभएको छ पवन सरले चाहिँ, म तपाईँलाई फेरि जोड्ने प्रयास गर्नेछु। यताबाट मैले जोड्न चाहिँ जोडिरहेको छु, नो एन्सर भनिरहेको छ सर। कृपया एकछिन बाहिरिएर लाइभभन्दा बाहिर गएर पुनः जोडिनु होला भन्न चाहन्छु। मन छोयो भन्नुभएको छ हाम्रो सुशीला श्रेष्ठज्यूले, सायद मुक्तकमा मन छोएको हुनुपर्छ। आहा मारिनु मुक्तक उमेश सर भन्नुभएको छ हाम्रो कुमार थापा कुमार गुरुवरले, धन्यवाद दिन चाहन्छु। दीपकराज छेत्रीजीको उपस्थिति मैले देखिरहेको छु, नमस्कार गर्दै हुनुहुन्छ। नमस्कार छ यहाँलाई, यो बसाइमा स्वागत गर्न चाहन्छु। अब मिल्छ कि भन्नुभएको छ, हुन्छ म प्रयास गर्नेछु हजुरलाई। अहिले चाहिँ एडिङ भनिरहेको छ, अब चाहिँ पक्कै मिल्छ होला, जहाँसम्म आशा छ पक्कै मिल्छ नै। यति बेला भने आदरणीय गुरुवर गणेश तिमिल्सिनाज्यूको उपस्थिति मैले देखिरहेको छु। नमन छ, नमन गुरुवर, यहाँ स्वागत छ।
नमस्कार। मेरो आवाज त सुन्नुभएको छ?
एकदम मैले तपाईँको आवाज सुनिरहेको छु।
हस् हस्। न त कसैको अभावमा छु, न त कसैको प्रभावमा छु, न त कसैको अभावमा छु, न त कसैको प्रभावमा छु, फेरि पनि लाग्छ जिन्दगीलाई समयको दबावमा छु, न त कसैको प्रभावमा छु, न त कसैको अभावमा छु। भावीको खेल भनौँ या छैटौँमा लेखिएको यो भाग्य सागर सर, भावीको खेल भनौँ या छैटौँको दिन लेखिएको यो भाग्य, कसरी पत्ता लाउँ म सधैँ निष्ठुरीको धरापमा छु, फेरि पनि लाग्छ जिन्दगीलाई समयको दबावमा छु। हार्दिक नमस्कार।
क्या बात गुरुवर, स्वागत छ यहाँलाई बसाइमा।
यस हस्,
के छ, कस्तो छ सर, आराम हुनुहुन्छ?
एकदमै ठिकै छ। मलाई प्राविधिकले अलिकति झुक्याइरहेको छ, पहिलोपल्ट कल आएको थिएन, अहिले पनि मेरो प्राविधिक समस्याले काट्यो।
एकदम।
यो प्राविधिकको अगाडि हाम्रो लाग्दैन केही पनि होइन। सर्वप्रथम त घरदेश अनि परदेशबाट साहित्य र सपान गर्न उपस्थिति हुनुभएका मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेली हाल यो आवाज प्रवासबाट दिइरहेको छु। सागर सरलाई विशेष धन्यवाद, मलाई पनि यो सुवर्ण अवसर प्रदान गरिदिनु भएकोमा। कति पनि ढिला नगरिकन म एउटा कविता श्रवण गराउँछु। कविताको शीर्षक छ खनेर देश खाडल, पञ्चचामर छन्दमा छ। बाँकी कविताबाट।
हुन्छ।
हस्। घुमेर जोर जोरले गरेन काम ढङ्गले, सुनेर खिन्न हुन्छु लौ भएछ नाम मङ्गले। गरेन काम अल्छीले सधैँ हुनेछ अलमल, दलाल शत्रुको भयो खनेर देश खाडल, दलाल शत्रुको भयो खनेर देश खाडल। म भन्छु भन्छु सुस्तरी सुनिदिने तिमी त छौ बुझेर हिँड्नु रे सधैँ झुकेर हिँड्नुहुन्न लौ। झिकेर जोस हे युवा बनाऊ देश झलमल, झिकेर जोस हे युवा बनाऊ देश झलमल, दलाल शत्रुको भयो खनेर देश खाडल, दलाल शत्रुको भयो खनेर देश खाडल। समाजमा तिमी सदा ठुलो भएर मातियौ, बनेन देशमा सियो अनि त हेरातियौ। समाजमा तिमी सदा भएर ठुलो आतियौ, बनेन देशमा सियो अनि त हेरातियौ। छिमेकी मित्र राष्ट्रले बजाइदिन्छ मादल, दलाल शत्रुको भयो खनेर देश खाडल। छिमेकी मित्र राष्ट्रले बजाइदिन्छ मादल, दलाल शत्रुको भयो खनेर देश खाडल। गरेर शान्तिका कुरा बुझेर बस्छ रातमा, सुनेर व्यर्थ लौ अझै बिगार्छ बात बातमा।
भएन हेर लौ चिसो झरी बिना छ बादल, दलाल शत्रुको भयो खनेर देश खाडल, दलाल शत्रुको भयो खनेर देश खाडल। अन्तिम। म छर्न खोज्छु सिर्जना, म राख्छु ब्याड माथमा, घरिघरि म कल्पने वियोगको छु रातमा।
हाम्रो आदरणीय गुरुवर पवन कार्कीज्यूले कविता सुनाइराख्नु भएको थियो। प्रविधिको कारणले बाहिरिनु भएको छ। समय मिले पुनः जोड्ने प्रयास गर्नेछु। यहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। एकदमै पनि कार्यक्रममा उपस्थित भएर आफ्नै समुद्र आवाजमा मिठो कविता सुनाइराख्नु भएको थियो। प्रविधिको अगाडि हाम्रो केही लाग्दैन, प्रविधिको कारणले बाहिरिनु भएको छ। म पुनः जोड्ने प्रयास गर्नेछु हाम्रो आदरणीय गुरुवर पवन कार्कीज्यूलाई। हाम्रो कुमार थापा कुमार गुरुवरको चाहिँ कस्तो छ समय, यदि समय छ भने जोडेर साथ दिनु होला भन्न चाहन्छु। यति बेला भने तुल छेत्रीजीको उपस्थिति मैले देखिरहेको छु। सात समुद्र पारीको बस्तीबाट नमस्कार सर, अहिले हाल मलेसिया नेपाल घरदाङ भन्नुभएको छ। हार्दिक नमस्कार सर, धेरै टाढाबाट हामीलाई निहालिराख्नु भएको छ मलेसियाबाट। यहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। यो बसाइमा भव्य स्वागत दिन चाहन्छु। मलेसियाबाट हुनुहुन्छ, एकदमै पनि प्रवासमा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। प्राविधिक समस्या सर आज भन्नुभएको छ, एकदमै पनि प्रविधिको एकदम समस्या छ आज। यस्तो कहिले हुँदैन थियो हजुरको, आज चाहिँ कसरी समस्या आइरहेको छ? खैर केही छैन सर, हामी आगामी बसाइमा हजुरलाई जोड्ने प्रयास गर्नेछौँ। अवश्य पनि सुझाव सल्लाह प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। दीपक राज छेत्रीजीले आहा आहा वाह वाह एकदमै मार्मिक भन्नुभएको छ हाम्रो पवन कार्कीज्यूको कवितामा। एकदमै पनि कविता सुनाइराख्नु भएको थियो। के भन्नु, प्रविधिको अगाडि हाम्रो केही पनि लाग्दैन। म कार्यक्रमको अन्त्य अन्त्यतिर पनि पुगिसकेको छु। एमएस उमेश सिंहज्यूले भन्नुभएको छ, सर ड्युटी जाने समय भयो मेरो, छुट्टिन चाहन्छु है म, मिठो सम्झना कार्यक्रम भव्य होस् भन्नुभएको छ। एकदमै पनि कार्यक्रममा यति बेलासम्म साथ दिनुभयो, हृदयमा हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। एकदमै पनि ड्युटीको समय भइसक्यो, व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त पनि हुनुपर्छ कहिलेकाहीँ। धन्यवाद छ यहाँलाई। यति भन्दा म पुनः रचनाहरूतिर नै जानेछु। आहा सुन्दर पञ्चमार मिठो वाचन पवन सर भन्नुभएको छ हाम्रो आदरणीय गुरुवर कुमार थापा कुमारज्यूले। एकदमै पनि आदरणीय गुरुवर गणेश तिमिल्सिनाज्यूले सागर सर नमन भन्नुभएको छ। हार्दिक नमन छ सर, यहाँलाई स्वागत गर्न चाहन्छु। गीत गाउन मिल्छ भने जोड्दा हुन्छ सर भन्नुभएको छ। अवश्य पनि सर, गीत पनि गाउनुपर्छ है, रमाइलो गर्नुपर्छ। मैले हजुरलाई जोड्ने प्रयास गरिहालेँ, गीत गाउनुहोस्। नो एन्सर भनेको छ हजुरको चाहिँ, नो एन्सर भनेको छ। एकछिन बाहिरिएर पुनः आइदिनु होला भन्न चाहन्छु। यति बेला भने रविन्द्र विश्वकर्माज्यूको उपस्थिति मैले देखिरहेको छु, यहाँलाई स्वागत छ। अविरल घिमिरेज्यूले पनि यहाँनिर राख्नु भएको छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु बसाइमा। मैले गणेश तिमिल्सिनाज्यूलाई जोड्ने प्रयास गरिरहेको छु, तर नो एन्सर भनिरहेको छ। एकछिन बाहिर पुनः आइदिनु होला भन्न चाहन्छु। उहाँ अति मार्मिक सर, वाउ भन्नुभएको छ हाम्रो तुल छेत्रीजीले। धन्यवाद दिन चाहन्छु। म कार्यक्रमको अन्त्य अन्त्यतिर पनि पुगिसकेको छु, एक घन्टाको बसाइ थियो। पुनः पनि यहाँहरू सम्पूर्णमा हार्दिक नमन छ। मनका लहर साहित्य मञ्चको आधिकारिक फेसबुक पेजबाट कार्यक्रम मनका लहर तपाईँहरूको मोबाइल सेटसम्म आइपुगेको छ र आगामी श्रृङ्खलाहरूमा पनि आजको झैँ सधैँ साथ दिनुहुनेछ भन्ने भरपुर आशा राखेको छु। तपाईँहरूको माया ममताले गर्दा हामी 210औँ श्रृङ्खला हामीले पार गरिसकेका छौँ आज। यति बेला भने राज्यको उपस्थिति मैले देखिरहेको छु। नमन, यहाँलाई स्वागत गर्न चाहन्छु। मैले जोड्ने प्रयास गरिरहेको छु हाम्रो गणेशज्यूलाई, तर प्रविधिको समस्या छ। मैले कुमार थापाज्यूलाई जोड्ने प्रयास गरेँ, हेरौँ कस्तो हुन्छ प्रविधिले साथ दिएसम्म। प्रविधिले साथ दिएसम्म मैले जोड्ने प्रयास गरेको छु। केही समय बाँकी छ मसँग। छु म। नमन सर, स्वागत छ यहाँलाई।
धन्यवाद, यो सभ्य भव्य कार्यक्रममा जोडिदिनु भयो, जोडिदिनु हुने।
तपाईँको आवाज मैले अलिक सुन्न गाह्रो भइरहेको छ सर।
प्रयास गर्दैछु आज सुनाउँदैछु। गजल यसरी सुरु हुन्छ। सडकमा सुन्दर घर सडकमा नयाँ सुन्दर घर कसको? पल पल घाँस लुट्ने शासक छन्, नारा घन्कियो उज्यालो बिहानी प्रहर कसको हो? यो जर्जर मुलुकमा समृद्धिको रहर कसको हो? दयालु निशुल्क सेवा कर्तव्य निष्ठ सरकार छ, दयालु निशुल्क सेवा कर्तव्य निष्ठ सरकार छ, जनता लुट्ने फैलदो जाल भ्रष्टाचार कसको हो? जनता लुट्ने फैलदो जाल भ्रष्टाचार कसको हो? नारा उज्यालो बिहानी प्रहर कसको हो? गरिब बिना सैया निरीह मर्दछ अस्पतालमा, गरिब बिना सैया निरीह मर्दछ अस्पतालमा, दैनिक नै कागजमा गरेका उपचार कसको हो? दैनिक नै कागजमा गरेका उपचार कसको हो? जनता लुट्ने फैलदो उपचार कसको हो? खुन पसिना बेचेर बाँचेको धेरै भयो जिन्दगी, जिन्दगी खुन पसिना बेचेर बाँचेको धेरै भयो जिन्दगी, नयाँ नेपाल सुविचार कसको हो? नयाँ नेपाल समृद्ध नेपाल सुविचार कसको हो? दैनिक नै कागजमा गरेका उपचार कसको हो? राजस्व तिर्न त घुस दिनुपर्ने कार्यालय छन्, राजस्व तिर्न त घुस दिनुपर्ने कार्यालय छन्, यो सुशासन युक्त जनवादी सरकार कसको हो?
क्या
यो सुशासन युक्त जनवादी सरकार कसको हो? यो पुरानो सडकमा नयाँ सुन्दर घर कसको?
आहा
यो जर्जर मुलुकमा समृद्धिको रहर कसको हो? यो मुलुकमा समृद्धिको रहर कसको हो? धन्यवाद सर।
आहा आहा, क्या बात गुरुवर, हृदय हार्दिक धन्यवाद दिन चाहन्छु मिठो रचनाको लागि। तपाईँको अलि आवाज अलिक कट भएर आइरहेको छ, मैले चाहिँ एकदम स्पष्ट सुन्न सकिएन है। अहिले भिडियो चाहिँ अड्केर आइरहेको छ फेरि तपाईँको। धन्यवाद दिन चाहे गुरुवर यहाँलाई उपस्थितिको लागि र आफ्नो समुद्र आवाजमा वाचन।
हुन्छ सर, प्राविधिक समस्या छ, जोडिदिनु भयो, हार्दिक आभार व्यक्त।
भिडियो चाहिँ चलिरहेको छैन अलिअलि, तर आवाज चाहिँ अहिले स्पष्ट सुने मैले। धन्यवाद छ यहाँलाई गुरुवर। आगामी दिनहरूमा पनि आगामी श्रृङ्खलाहरूमा यसै गरी साथ सपोर्ट रहिरहोस् भन्न चाहन्छु। धन्यवाद छ। अझै यहाँको साहित्यिक यात्राले शिखर छुनुहोस्। यहाँ मिठा प्रतिक्रियाहरू आएका छन्, दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ।
हुन्छ सर, हुन्छ। आदरणीय व्यक्तित्वहरूले हौसाइरहनु भएको छ। यो कलिलो कलमलाई यसरी प्रेरणा दिनुभएकोमा उहाँहरूको यो हौसलालाई म सदैव आशीर्वाद सम्झनेछु। जोडिदिनु भयो, यहाँप्रति पनि आभार व्यक्त गरेँ। हस्, धन्यवाद। जय साहित्य, शुभरात्रि भने।
धन्यवाद। यति बेला भने आदरणीय गुरुवर कुमार थापा कुमारज्यूको उपस्थिति थियो। आफ्नै समुद्र आवाजमा मिठो रचना वाचन गरेर हामीबाट ओझेल परिसक्नु भएको छ। बिचबिचमा अलिकता डिस्टर्ब आएको थियो आवाज, तैपनि मैले चाहिँ अलि सुनिरहेको थिएँ, तर उहाँको भिडियो चलेको थिएन। फेरि हार्दिक धन्यवाद दिन चाहन्छु गुरुवर, जसरी आजको श्रृङ्खलाहरूमा साथ दिइराख्नु भएको छ, आगामी श्रृङ्खलाहरूमा पनि यो माया साथ सपोर्ट र आगामी श्रृङ्खलाहरूमा पनि सधैँभरि हामीले पाइराख्नु भन्न चाहन्छु। मैले आदरणीय गुरुवर गणेश तिमिल्सिनाज्यूलाई जोड्ने प्रयास गर्नेछु। हेरौँ प्रविधिले साथ दिएसम्म मैले जोड्ने नै छु। नो एन्सर भनिरहेको थियो, म फेरि जोड्ने प्रयास गर्नेछु। त्यति बेला भने शारदा आचार्यजीको पनि मैले उपस्थिति देखिरहेको छु। हार्दिक नमन छ यहाँलाई, स्वागत गर्न चाहन्छु। हाम्रो गणेशज्यूलाई चाहिँ नो एन्सर भनिरहेको छ फेरि पनि है, के भएको होला, नो एन्सर नै भनिरहेको छ। तपाईँ एकचोटि बाहिर आउनु होला लाइभबाट है, त्यसपछि हुन्छ कि सायद। अब भने म अन्तिममा पनि पुगिसकेको छु, कार्यक्रमको अन्त्यतिर पुगेको छु। अन्तिममा एउटा गजल वाचन गर्न चाहन्छु। गजलका लेखक हुनुहुन्छ राजेन्द्र बैसालजी। मैले यहाँको गजललाई वाचन गरेर तपाईँहरूको माझबाट ओझेल पर्नेछु। अहिले आयो भन्नुभएको छ, सायद आवाज आउनुपर्छ। मैले जोड्ने प्रयास गरिरहेको छु, तर नो एन्सर भन्नुभएको छ है, मिलिरहेको छैन हजुरलाई जोड्न। एकचोटि बाहिर हेरेर आउनु होला। त्यो बेलासम्म भने मैले एउटा गजलमा आवाज दिनेछु र छुट्टिनेछु तपाईँहरूको माझबाट। पुनः अर्को बसाइमा आउने नै छु। मेरो आवाज चाहिँ कस्तो सुनिराख्नु भएको छ जानकारी दिन नबिर्सिनु।
आश लाग्दो रहेछ कसैको केही दियो भने, आश लाग्दो रहेछ कसैको केही दियो भने, आश लाग्दो रहेछ कसैको केही दियो भने, तपाईँ कहाँ बस्छौ आमा देश बेचियो भने। भोकै बस्नु पर्ला खाडी गएर पेट भर्नु पर्ला, भोकै बस्नु पर्ला खाडी गएर पेट भर्नु पर्ला, भोकै बस्नु पर्ला खाडी गएर पेट भर्नु पर्ला, केही गुनासो हुने छैन जिन्दगी सकियो भने। आश लाग्दो रहेछ कसैले केही दियो भने, तपाईँ कहाँ बस्छौ आमा देश बेचियो भने। हजुर मजाले रमाउनुहुन्छ खुसी थपिए, हजुर मजाले रमाउनुहुन्छ, हजुर मजाले रमाउनुहुन्छ खुसी थपिए, हजुर मजाले रमाउनुहुन्छ खुसी थपिए, के गर्छौ जीवनमा दुःख पीडा थपियो भने। भोकै बस्नु पर्ला खाडी गएर पेट भर्नु पर्ला, केही गुनासो हुने छैन जिन्दगी सकियो भने। केही बस्छु भनेर घर छोडेको हुँ छोड्न त, केही बस्छु भनेर घर छोडेको हुँ छोड्न त, केही बस्छु भनेर घर छोडेको हुँ छोड्न त, आमालाई के भनौँ प्रेममा पागल बनियो भने। हजुर मजाले रमाउनुहुन्छ खुसी थपिए, के गर्छौ जीवनमा दुःख पीडा थपियो भने। दुश्मनले अगाडि बढ्न दिन्न सँगै हिँड्न दिन्न, दुश्मनले अगाडि बढ्न दिन्न सँगै हिँड्न दिन्न, दुश्मनले अगाडि बढ्न दिन्न सँगै हिँड्न दिन्न, आफ्नैले खुट्टा तान्छ यहाँ दौडियो भने। आश लाग्दो रहेछ कसैले केही दियो भने, तपाईँ कहाँ बस्छौ आमा देश बेचियो भने। राजेन्द्र बैसाल अछाम। राजेन्द्र बैसालज्यूको गजलमा मैले आवाज दिने प्रयास गरेँ। धन्यवाद दिन चाहन्छु यहाँको मिठो गजलको लागि। यहाँ थुप्रै रचनाहरू थिए, मैले वाचन गर्न सकिनँ, माथि छुट्टिएँ, त्यसको लागि क्षमा प्रार्थी छु। मल्ल डिआरजीले कल मी भन्नुभएको छ है, मैले जोड्ने प्रयास गर्नेछु, तर यहाँलाई चाहिँ जोड्ने अप्सन नै देखाएको छैन, जोड्ने अप्सन देखाएको छैन। तपाईँले चाहिँ कल गर्न सक्नुहुनेछ यहाँबाट। नो एन्सर दिएछ सर, त्यसो भए छुट्टिन्छु सर भनेर चाहिँ हाम्रो गणेश टेमेचानाज्यूले। अब भने म तपाईँहरूको माझबाट छुट्टिने प्रयास गरिरहेको छु, छुट्टिनेछु। यति बेला भने आदरणीय गुरुवर प्रेम न्युपाने प्रहरज्यूको पनि मैले उपस्थिति देखिरहेको छु। हार्दिक नमन छ गुरुवर, खुसी लाग्यो यहाँको उपस्थिति देख्दा। यति भन्दै म तपाईँहरूको माझबाट कुमारी मगरज्यूको पनि मैले उपस्थिति देखिरहेको छु, उहाँ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। पुनः पनि हार्दिक नमन छ सम्पूर्णमा। म सागर विश्वकर्मा, तपाईँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक नमन छ। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ मनका लहर साहित्य मञ्चको आधिकारिक फेसबुक पेजबाट कार्यक्रम मनका लहर फरक फरक हरेक दिन फरक फरक सञ्चालकहरूको साथमा कार्यक्रम सञ्चालन हुँदै आएको छ। म कल नभए भने नि सम्झेको छु भन्नुभएको छ। मल्ल डिआरजी एकदमै पनि यताबाट पनि सम्झिरहेको छु हजुरलाई है, कल गर्न मिलेको छैन, कोही बात छैन, हामी इनबक्समा कुरा गर्नेछौँ है। पुनः पनि नमस्कारसँगै म छुट्टिन चाहन्छु यहाँहरू सम्पूर्णमा। कार्यक्रम अवधिभर साथ दिनुहुने यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। 210औं श्रृङ्खलामा पुगिसकेका छौँ। 210औं खुट्किलाहरू पार गर्दा तपाईँहरूले दिनुभएको साथ सपोर्ट हामी कहिले बिर्सिने छैनौँ। आगामी दिनहरूमा पनि तपाईँहरूको माया साथ सपोर्ट हामीले सदैव पाइराखौँ भन्न चाहन्छु। मनका लहर साहित्य मञ्चको आधिकारिक फेसबुक पेजबाट मनका लहर कार्यक्रम हरेक दिन फरक फरक प्रस्तुतको साथमा हामी तपाईँहरूको माझमा आइ नै रहेका छौँ र तपाईँहरूले पठाउनुभएका रचनाहरूमा आवाज दिइ नै रहेका छौँ र तपाईँहरूलाई पनि जोडिरहेका छौँ। हामीले यही नै भन्न चाहेँ है। अब भने म तपाईँहरूको माझबाट छुट्टिनेछु, अर्को बसाइमा आउनेछु। सकेसम्म म अब सिधै बुधबार आउनेछु, अतिथिहरूलाई लिएर अतिथिहरूको साथमा म बुधबार आउनेछु। अब बुधबार र भोलि हाम्रो कार्यक्रम दोहोरी कार्यक्रम छ, दोहोरी कार्यक्रम पनि हेरेर साथ दिन नबिर्सिनु होला भन्न चाहन्छु। यति भन्दै म यहाँहरूबाट ओझेल पर्दैछु, पुनः अर्को बसाइमा आउने बाचा गर्दै नमस्कार, जय साहित्य। यहाँहरू सम्पूर्णको सुखमय बितोस् यो पल भन्न चाहन्छु। यति भन्दै म सागर विश्वकर्मा तपाईँहरूको माझबाट ओझेल भएँ, पुनः अर्को बसाइमा आउनेछु। धन्यवाद।